बाउको चाहिँ दाजुभाइ 5 जना रे, दाजुभाइ 5 जना। अनि जानु दिँदैन होला भनेर दाजुभाइले भेट थाहा पायो भने जानु दिँदैन भनेर 12 बजे राति उठेर सबै ठिकठाक पारेर हिँड्नु भएको अरे। सबै गाई गोरु बाख्रा सबै छोडेर हिँड्नु भएको अरे। बेच्यो भने थाहा पाउँछ, कसैले दियो भने बेच्यो भने भनेर। अनि भनेर फर्केर पनि जानु भएन फेरि कहिले पनि नेपाल नेपालमा।
हजुर, बिहा गर्दिनँ जस्तै लाग्थ्यो। म अर्काको अरूसँग कहाँ भागेर जाने होला, कसको घरमा जाने, अब आफ्नो घर छोडेर जस्तो डर लाग्थ्यो। दिदी बहिनी त्यत्रो 3-4 जना म सबै बिहा भएर गयो, म चाहिँ कान्छी छोरी झन् पछिसम्म बसेको, किन भागेर जाने जस्तो लाग्थ्यो, डर पनि लाग्थ्यो। त्यो त अब यही बुढाको बारेमा अब अलिक वर्ष बस्नु पाए हुन्थ्यो भन्ने छ थियो। त्यही बस्नु अब कति पहिलादेखि दुःख गर्नुभयो, जस्तो भए पनि गर्नुभयो नि त होइन, उहिलेदेखि गर्नुभयो। अब खाने बेलामा बस्नु पाउनु भएन, त्यही अब भाग्यमा त्यस्तै रहेछ, के गर्ने, त्यही मात्रै दुःख।